नमस्कार, कार्यक्रम सफल इलममा यहाँलाई स्वागत छ। दर्शकवृन्द, हामीले यस कार्यक्रममा इलम सिप र जाँगरलाई सदुपयोग गर्दै उद्यमी बनेका व्यक्तिहरूसँग साक्षात्कार गर्दै आइरहेका छौँ र आजको यस श्रृङ्खलामा हामी एक यस्ता उद्यमीसँग कुराकानी गर्नेछौँ जसले राजधानीमा आफूलाई स्थापित गर्न निकै सङ्घर्ष गर्नुभएको छ। उहाँकै शब्दमा भन्नुपर्दा करिब 26-27 वर्ष अघि 150 रुपैयाँ लिएर कामको खोजीमा मुगलाङ अर्थात् काठमाडौँ छिर्नुभएका उहाँले आज वार्षिक 3-4 करोडको कारोबार गर्दै आउनुभएको छ। काठमाडौँको मैतीदेवीको घट्टेकुलोमा शिवाकोटी ब्याग उद्योग स्थापना गर्नुभएका सुदर्शन शिवाकोटीसँग आज हामी साक्षात्कार गर्दैछौँ। सुदर्शनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद म्याम, नमस्कार।
सुदर्शन शिवाकोटीको शिवाकोटी ब्याग उद्योगसम्मको यात्रा निकै सङ्घर्षपूर्ण छ।
जरुर।
पत्र पत्र अहिले खोल्दै जानु पर्ला, खोतल्दै जानु पर्ला। सबैभन्दा पहिला यसले यो यहाँले जुन यो यात्रा तय गर्नुभन्दा अगाडि काठमाडौँ जुन झर्नु भएको छ, झर्नुको आवश्यकता के थियो, त्यहाँबाट सुरुवात गरौँ हामी।
झर्नुको आवश्यकता पहाडी मूलमा अब जन्मिसकेपछि घरको आर्थिक अवस्था, सानैमा मेरो मम्मीले साथ छोडेर गएको अवस्था, आफूभन्दा पछाडि चारवटा भाइ बहिनीको लालन पोषण, घरमा नुन तेलको जोहो, सँगसँगै अरू आर्थिक प्रब्लमको कारणले गर्दा काठमाडौँ छिर्नुपर्ने आवश्यकता बन्यो। यसलाई 150बाट सुरुवात बुवाको खल्तीबाट सुरु गरेर काठमाडौँसम्म आउने यात्रा तय भएको हो म्याम।
अब सबैभन्दा पहिला काठमाडौँ आउनुभयो, यहाँ झर्ने बित्तिकै कामकै खोजीमा आउनुभएको थियो।
हजुर म्याम।
के गर्नुभयो आउने बित्तिकै यहाँनिर?
सुरुवाती फेजमा अब एउटा पहाडबाट आइसकेपछि यहाँको रिलेसन के छ, चिनजानको मान्छे को हुनुहुन्छ, कस कहाँ जाँदाखेरि काम पाइन्छ, त्यो किसिमले खोजी गर्ने पार्ट रह्यो। सँगसँगै खोजी गर्दै जाँदा कहीँ कतै घरको काम पनि, घरमा सरसफाइको काम पनि फेला पर्यो। अलिअलि त्यसमा पनि सुरुवाती चरण बिताइयो, त्यसलाई धेरै लामो समय राख्न सकेन। त्योभन्दा पछाडि मैले 8 क्लास पढ्दाखेरिदेखि नै मलाई एउटा बिजनेसको पार्टमा अलिकति बढी इन्ट्रेस्ट भएको। त्यो इन्ट्रेस्टलाई गाउँमा पनि मैले पाएको छात्रवृत्तिबाट केही मात्रामा सुरुवात गरेको, चुरोटै बेचेर भए पनि गाउँमा सुरुवात गरेको। अब भ्याली छिरिसकेपछि पनि साथीभाइ सर्कलहरू त्यही किसिमको बिजनेसको पार्टहरूको खोजी गर्दै जाँदा ब्याग व्यवसायसँग सम्बन्धित झोला बेच्ने साथीहरूसँग सम्पर्क भयो। उहाँहरूलाई मैले अब म सँगसँगै जोडिन पाऊँ भनेर हार्दिकता गरेँ। त्यसपछि उहाँहरूले स्वीकार गर्नुभयो अनि साथीहरू सँगसँगै मेरा
तपाईँको ब्याग बेच्ने यात्राको सुरुवात भयो, यो 51-52 सालतिरको कुरा हो।
51-52 सालतिरको कुरा हो म्याम।
सुरुमा ब्याग बेच्दै जाँदाखेरि यहाँले कसरी त्यसको सुरुवात गर्नुभएको थियो, कसरी सडकमा बेच्नुभयो, यात्रुहरूलाई बेच्नुभयो, त्यसको त्यो अलिकति।
यसको सुरुको फेज चाहिँ मैले न्यु रोडमा हाम्रो छविलाल तिमल्सिना भन्ने अब आजको दिनमा मलाई यो कर्म सिकाउने फादर अफ ब्याग भन्छु उहाँलाई म, उहाँबाट मैले यो कर्म सिकेको हो। उहाँको पसलमा गएर सामान लिएर त्यसपछि सडकहरूमा दुइटै हातमा हातले थेग्नेसम्म वेट क्यापासिटी कति मेन्टेन गर्न सकिन्छ, टाउकोमा पनि लगाउने हो, हातमा पनि बोकेर त्यसपछि बजार गल्ली सबैतिर घुम्ने कोसिस गरियो। हुँदा हुँदै हामी काठमाडौँदेखि नागढुङ्गासम्म, त्यसपछि बुटोलको यात्रा, पोखराको यात्रा, कहाँ कहाँसम्म अब कहाँ बजार सहजीकरण हुन्छ, कहाँ जाँदा व्यवसाय हुन्छ भनेर त्यसै गरी सामान बेच्यो। बेचिसकेपछि उहाँहरूलाई दिनभरि बेचेको सामान अथवा हप्ता दिन घुमेर आएर भएको प्रडक्टको साउजीलाई रिफन्ड गर्ने, त्यसबाट आएको प्रफिट घर परिवार मेन्टेन गर्ने, भाइ बहिनीको शिक्षा दीक्षा सबै चिजमा मेन्टेन गर्ने किसिमले सुरुवाती चरण त्यसरी सुरु भएको म्याम।
दैनिक रूपमा त्यतिखेर तपाईँले बेच्दाखेरि कतिवटा ब्याग बेच्नुहुन्थ्यो, त्यसबाट कति कमाइ हुन्थ्यो सुरुवातका दिनमा?
त्यो बेलाको कमाइ आजको दिनमा हेर्दा कहीँ कतै अझ म बढी सेटिस्फाई छु, किनभने मार्केट कम्पिटिसन कम थियो, ब्याग के हो भन्ने कुरो मान्छेलाई भ्यालिडिटी अलिक फरक किसिमको थियो। अहिले त धेरै डिजाइनका हुन लागे। हामी त्यो बेला नर्मली रेन्जमा जाँदाखेरि पनि 20-25वटा ब्याग डेली बेसिकमा बेच्थ्यौँ। अब प्रफिट रेन्ज भनेको त्यो बेलामा अब बिजनेसको ठुलो प्रफिट कसरी खाने भन्ने तरिका पनि थाहा थिएन। लोकल मार्केटमा 20-50 रुपियाँ खायो टेन्टेटिभली, त्यसरी हिसाब गर्दाखेरि पनि डेली कमाइ 1000-1500को रेन्जमा कमाइ हुन्थ्यो। त्यो सँगसँगै अब दुःख पनि अलिक फरक किसिमको
भनेपछि महिनामा 25-30 हजार रुपियाँ कमाइ त्यतिखेर गर्नुहुन्थ्यो यहाँले, त्यसले पुरा परिवार।
त्यति बेलै हुन्थ्यो हजुर, त्यति बेला पुरा परिवार धान्ने भाइ बहिनीको शिक्षा दीक्षामा भयो, स्वास्थ्य उपचार भयो, सबै चिजलाई मेन्टेन पुगेकै थियो।
अब त्यस पछाडि अब यो त्यो यात्रा कहिलेसम्म, त्यो कति वर्षसम्म त्यसरी ब्याग बेचेर तपाईँले समय बिताउनु भएको थियो?
2051बाट मैले 2054सम्म चाहिँ त्यो यात्रा कन्टिन्युटी मार्केटिङको यात्रा गरेँ। त्यसरी
अब त्यस पछाडि शिवाकोटी ब्याग ब्रान्ड जुन एउटा अहिले आज स्थापित भइसकेको छ, त्यसको जन्म चाहिँ कहाँबाट भएको?
हजुर, त्यसको जन्म चाहिँ 2055 पछाडि 2055 र 2056 एक वर्षलाई चाहिँ मैले मार्केटिङको विशेष फरक किसिमको पार्टमा युज गरेँ। पहिला म घर घरमा ब्यागहरू बोकेर सबैको ठाउँमा पुग्थेँ। अर्को पार्टमा चाहिँ मैले एउटा कुनै फ्याक्ट्रीको सेल्स म्यानेजरको रूपमा काम गर्ने मौका पाएँ। त्यसले मलाई अलि एडभान्स मार्केटमा डोर्यायो। अब त्यो पछाडि मसँग लोकल मार्केटको पनि अनुभव सँगसँगै भयो, एडभान्स मार्केट पनि सँगसँगै भयो। एक वर्षको बिचमा 2057 मङ्सिर 17 गते आइसकेपछि चाहिँ एउटा फरक किसिमको अनुभूति भयो। यसमा घर परिवारमा बुवा हुनुहुन्थ्यो, बुवासँग सरसल्लाह गरियो। यो बिचको 51देखि 56सम्मको जुन पिरियडको एउटा घरमा नुन तेल किन्न दिएको जो हो भनेको म गरेर दिएको पैसाबाट सर्टेन पैसा बचत भएको रहेछ 50,000 रुपियाँ। त्यो बुवाले त यदि व्यवसाय केही गर्ने सोचमा इन्ट्रेस्ट हो भने म तैँले दिएको कमाएको पैसा मसँग यति बाँकी छ, यो लिएर जा भनेर भनिदिनु भयो। आज त्यो चिज नभएको भए, त्यो क्यापासिटी मसँग बुवासँग त्यो बेला नभएको भए आज यो टेलिभिजनको अगाडि म फरक किसिमले के हुन्थेँ होला। त्यसपछि सर्दिया
तपाईँको पुँजी नै तपाईँले आफैले कमाएर घरमा दिनुभएको जुन बचतको रकमहरू थियो तपाईँलाई चाहिँ खर्च भइसक्यो भन्ने लाग्यो होला।
सञ्चित रकम भन्ने लागेको थियो, तर त्यो सञ्चित रकमै आजको दिनको लागि यो टेलिभिजनको अगाडि सम्पूर्ण दर्शकको अगाडि एउटा विशेष फन्ड हो, त्यो अभिभावक फन्ड। त्यो अभिभावकले गर्नुपर्ने परिवारको लागि बच्चाको लागि गर्नुपर्ने जिम्मेवारी जुन मेरो बुवामाथि आयो, त्यो हार्दिक त उहाँ आफैमा महामहिम त हुँदै हुनुहुन्छ। आज मलाई यो ठाउँसम्म राखिदिने पहिलो हकदार त उहाँ नै मान्नुपर्छ।
भनेपछि शिवाकोटी ब्याग उद्योगको जन्मदाताको पुँजी चाहिँ सबै बुवाबाट आयो त्यो चिज चाहिँ।
पुँजीको फन्ड बुवाबाट सुरत कुमार शिवाकोटी।
हजुर। अब त्यस पछाडि आफूले अरूको प्रडक्टलाई बजारमा लगेर बेच्दाखेरि त्यसको एउटा सर्टेन पर्सेन्ट कमिसन भन्ने आउँछ।
हजुर,
आफूले नै उद्योग स्थापना गर्दाखेरि त्यतिखेरका दिनहरू पक्कै पनि त्यति सहज पनि भएनन् होला। अब त्यो यात्रामा पनि अलिकति कुरा गरौँ न।
पक्कै सहज भएनन्। अब कस्तो थियो भने कसै कहाँ खायो जागिर खाँदा मार्केटिङमा हिँड्दा अरू कसैको जिम्मेवारीमाथि आफ्नो अलिकति जिम्मेवारी थपिने हो। अब त पूर्ण रूपमा जिम्मेवारी आफूसँग छ। दुईजना भए पनि आफूसँग काम गर्ने दाजुभाइहरू हुनुहुन्छ, त्यही किसिमको घर भाडा रेन्ट छ, मार्केटिङ पुग्नको लागि साधन चाहियो, स्रोत चाहियो। कठिनाइका पार्टहरू त धेरै छन्, तर त्यो कठिनाइको पार्टले धेरै कुरा सजिलो के सिकाउँदो रहेछ भने भोलिको दिनमा आज मलाई जुन किसिमको इजी भइरहेछ त्यो कठिनाइले नै आज सजिलो बनाइरहेछ। हामी 20वटा ब्याग बनायो, काँधमा हाल्यो, भृकुटी मण्डपको बजारभित्र घुम्नुपर्छ कि बालाजु पुग्नुपर्छ कि मानेश्वर पुग्नुपर्छ कि कलङ्की पुग्दा हुन्छ कि,
पहिले अरूका ब्याग बोकेर हिँड्नुहुन्थ्यो, पछि आफ्नो उद्योग स्थापना गरेपछि आफ्नो ब्यागहरू बोकेर बेच्न थाल्नु।
पछि आफ्ना प्रोडक्सन आफ्नो प्रडक्टहरू एउटा साइकल नभएको अवस्थामा अब साइकल पनि थिएन, काँधमा राखेर हामीले झोला पसल पसल पुर्यायौँ। त्यसपछि एउटा साइकल किन्यौँ। आज पनि हामीसँग अझै पनि मेमोरीमा छ डेभिल साइकल, मैले भर्खर किनेर पछि फेरि साइकलमा सामान पसल पसल पुर्याएको मेमोरी अझै पनि फिलिङ छ म्याम।
तपाईँको जुन यात्रा छ 26-27 वर्ष भयो होइन, त्यसमा चाहिँ तपाईँको बिचमा माओवादी द्वन्द्वकाल पनि आयो, 62-63को जनआन्दोलन पनि त्यही बिचमा भएको थियो, देशको राजनीतिक परिवर्तनका श्रृङ्खलाबद्ध घटनाक्रमहरू पनि त्यही बिचमा भएका थिए र तपाईँले त्यसका बावजुद पनि त्यो बिचमा कस्ता कस्ता सङ्घर्षहरूलाई छिचोल्दै तपाईँ यहाँसम्म आउनुभयो, त्यो चाहिँ दुई चारवटा हुन्छ नि सम्झना लायक घटनाहरू चाहिँ।
हजुर, आयो त्यही बिचमा भए। यो बिचमा चाहिँ हामीलाई कस्तो भयो भने अब त्यो बेलामा द्वन्द्वकालको समय हामीले बाहिर कहीँ गएर सामान बेच्न पनि म्याक्सिमम् गाह्रो, किनभने झोला जस्तो चिज प्रयोग कसलाई त भने माओवादी कार्यकर्तालाई युज गर्न पछाडि बोक्न पो लिएर गयो कि कतै सप्लाई पो गरिरहेछ भनेको बाहिरको पार्टहरूमा हामीलाई हिँड्न अलिकति सामान बेच्न अलिकदम गाह्रो भयो। हामीले त्यो बिचमा अलिकति बाहिर दिएको सामानहरू गरिरहेको कामलाई पनि धेरै समय हामीले होल्ड गऱ्यौँ। समस्या के छ भने राज्य संयन्त्रलाई पनि समस्या थियो, अर्को अब द्वन्द्व गरिरहेको पक्षलाई पनि समस्या थियो। हामी बिचमा त्यो बिचमा पिरो लिने अप्ठ्यारो हुने सिचुएसन भयो। यसले गर्दा सँगसँगै हामीसँग यो बिजुली थिएन, त्यो बेलामा लोड सेडिङको मार म्याक्सिमम् थियो।
अब आन्दोलनले बरु सर्टेन टाइम 19-20 दिन हुन्थ्यो, त्यो एउटा सानो समय हो, त्यो बिचमा त्यति गाह्रो त भइहाल्थेन। ठुलो समस्या चाहिँ माओवादी द्वन्द्वकाल, त्यसपछि लोड सेडिङ, यो बिचमा ठुलो समस्या थियो। हामीले काहीँ सामान दिएको ठाउँमा पुग्दा पुग्दै 15-20 दिन एक महिना पछाडि जाँदाखेरि पसलहरू धेरै बन्द भएका अवस्थाहरू पनि आए। त्यो बिचमा हाम्रा धेरै रकमहरू हिनामिना भएका, अब हराएका अवस्थाहरू पनि आए।
तपाईँले बिचमा एउटा ठुलो घाटा खानुभएको छ, त्यो एकचोटि बताइदिनुहोस् न।
ठुलो घाटा खायो। यो घाटा हाम्रो टेन्टेटिभली त्यो सानो पुँजी 50,000को पुँजीलाई यो द्वन्द्वकालदेखि यो बिचको जुन यो पिरियड, जुन लोड सेडिङको पिरियडको बिचमा हामीले काम गर्न नसक्दा मार्केटमा 25-30 लाख रुपियाँको रेन्जको घाटा हामीले बेहोऱ्यौँ। त्यसपछि हामीले अब यसलाई चाहिँ कन्टिन्युटी गर्ने कसरी गर्ने समस्या यही छ भनेर
तपाईँ सानो पुँजीबाट यो व्यवसाय सुरु गर्नुभएको मान्छे, 25-30 लाखको घाटा तपाईँले बेहोर्नुभयो, त्यसबाट तपाईँ कसरी निस्किनुभयो, उम्किनु कसरी उकास्नुभयो आफूलाई?
यसलाई चाहिँ हामीले कर्ममा र साहसमा सबभन्दा बढी, दृढ सङ्कल्पमा हामीले सबभन्दा बढी फोकस गऱ्यौँ। कर्म सबै चिज थाहा छ, कसरी गर्नुपर्छ सबै थाहा छ। त्यो हिजो 50,000बाट 25 लाख रुपियाँ भएको हो। अब फेरि हामीसँग बेस भनेको त कर्म छ, अनुभव छ, यो चिजलाई अब फेरि युज गर्दाखेरि किन नहुने भनेर फेरि अब त्यो जिरो नै त पार्ट पुगेको छैन, केही मात्रामा कमाएको एउटा पर्सेन्टेज कहीँ कतै डुब्यो भनेर फेरि त्यसलाई अगेन पार्टबाट हामीले अब अलिकति सेक्टर चेन्ज गरौँ भनेर हामीले सेक्टर चेन्जमा गऱ्यौँ। त्यो भनेको हामी कर्पोरेट लेभलमा गयौँ। अफिसियल पार्टका अब सप्लाईका ब्यागहरू भए, स्कुल लेभलका, कलेज लेभलका ब्यागहरू भए, त्यसपछि अब हाम्रो सरकारी टेन्डरहरू भए, त्यतातिर लाग्यौँ। मार्केटलाई हामी अलिकति स्लो पार्टमा लग्यौँ, किनभने योभन्दा अगाडि धोका खाइसक्यो। अब एक महिना पछाडि गयो, पसल बन्द भइसकेको हुन्छ। समस्या के, माओवादी द्वन्द्वकाल भनिएको छ अथवा के राज्य पक्षको के समस्या भनिएको छ, यसले गर्दा यो बिचबाट अलिकति अब टाढा रहौँ, अलिकति सेक्टर चेन्ज गरौँ। सेक्टर चेन्ज गरेको पार्ट मेन त्यही हो, सेक्टरलाई अब फ्याकल्टीलाई अलिकति चेन्ज गरौँ भनेर हामीले सुरु गऱ्यौँ।
शिवाकोटी ब्याग भन्ने बित्तिकै अहिले जुन एउटा ब्रान्ड तपाईँहरूले स्थापित गर्नुभएको छ, त्यसले तपाईँहरूले लोगो पनि तपाईँहरूले आफ्नो ट्रेडमार्क पनि दर्ता गराउनु भएको छ।
हजुर, ट्रेडमार्क पनि 2072मा हामीले ट्रेडमार्क दर्ता गरेको हो म्याम।
त्यो कर्पोरेट लेभलले सम्झिने भनेको अहिले जुन तपाईँहरूलाई सम्झिन्छ, त्यो बनाउनको लागि चाहिँ सङ्घर्ष कस्तो भएको थियो? त्यति सजिलो त हुँदैन नि कर्पोरेट लेभलमा पुग्नलाई।
त्यति सजिलो पहिलो कुरो हामीलाई यो ब्रान्ड भन्न साथ अलिक फरक किसिमको के थियो भने एडिडास किने हामी ठुलो हुने, नाइक किने ठुलो हुने, रिबोक किने ठुलो हुने कन्सेप्टै हाम्रो कन्सेप्ट चाहिँ विदेशी ब्रान्ड लगाउन पायो भने, विदेशी प्रडक्ट लगाउन पायो भने हामीले राम्रो चिज प्रडक्ट बोक्यौँ, हाम्रो चिज लगायौँ भन्ने कन्सेप्ट थियो। हामीले यही बिचमा के सोच्यौँ भने दुःख हामी गर्ने, स्ट्रगल हामी गर्ने, एडिडास नाइक रिबोक लेखेर किन प्रडक्ट बेच्ने, आखिर स्ट्रगल त हाम्रो छ, यसलाई 10-15 वर्ष हामीले स्ट्रगल फरक किसिमले गरिसक्यौँ भने अब हामी हाम्रै बुताबाट हाम्रै नामबाट किन स्ट्रगल नगर्ने भनेर यो एउटा हाम्रो, किनभने आजसम्मको यो टिम शिवाकोटी टिम भनेको मेरो फुल फ्यामिलियर टिम हो, यसबाट सरसल्लाह भयो। त्यसपछि हामी ब्रान्डिङको पार्टमा गयौँ। सुरुवाती चरणमा हामीलाई अलिकति गाह्रो भयो, सँगसँगै हामी इन्टरनेसनल फेयरहरूमा गयौँ, एक्जिबिसनहरूमा प्रडक्टहरू राख्यौँ। त्यसपछि क्वालिटी सँगसँगै मेन्टेन हुँदै गयो। जसले प्रडक्ट बोक्नु भएको थियो उहाँले फेरि रिभिजन खोजेर आउँदै गर्नुभयो। क्रमशः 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 गर्दा आज टुल्सहरू युज गरियो हजुर म्याम।
मार्केटिङका सबै टुल्सहरू यहाँले प्रयोग गर्नु,
त्यसैले आज एक किसिमले भन्दा शिवाकोटी ब्रान्डलाई खोजी गर्ने पार्ट केही हदमा मात्रै, हामीलाई मात्रै होइन, अहिले नेपाली ब्रान्ड भनेर कसैले खोज्नु पर्यो भने आहा गर्व गर्न लायक शिवाकोटी मात्रै होइन, अरू धेरै साथीहरूका प्रडक्टहरू छन्। एउटा अचारको पार्टमै हेर्नुहोस् कति ठुलो ब्रान्डिङ छ, त्यसपछि अरू खाद्यान्नकै पार्टहरूमा छन्। त्यही भएर नेपाली ब्रान्डलाई कसरी विदेशीसँग कम्पेरिजनमा हाम्रो नेपाली ब्रान्ड ठिक छ भन्ने किसिमको कन्सेप्टले अगाडि गयौँ हामी।
तर यहाँले चाहिँ आन्तरिक बजारलाई मात्रै टार्गेट गर्नुभएको छ र आन्तरिक बजारमा त्यति माग छ जुन दैनिक तपाईँको मासिक यहाँहरूले कति ब्याग उत्पादन गर्नुहुन्छ, बेच्नुहुन्छ?
आन्तरिक बजारलाई मात्रै टार्गेट। हाम्रो अहिलेको क्यापासिटी चाहिँ अहिलेको फेजमा त 3000-3500 पिस हो। कोभिड अगाडिको फेजमा हामीसँग लगभग 6-7 हजार पिसको प्रडक्ट उत्पादन हुन्थ्यो। त्यो बेलासम्म मार्केट राम्रो सिचुएसनमा थियो। अहिले 3000-3500 पिस प्रडक्ट बेच्नलाई हामीलाई समस्या छैन म्याम, सजिलो।
एक्सटर्नल मार्केटमा जानुपर्छ अथवा नेपाली यो ब्रान्डलाई लैजानुपर्छ भन्ने यहाँको अहिलेसम्म सोच?
सोच छ म्याम, मेरो सोच छ। अब मैले कतिको सक्छु, मैले नसक्दाखेरि मेरो पछाडिको पिँढी यो तयारी सिचुएसनमा छ, किनभने यो बाबु बाजेले गरेको बिजनेस मेरो परेन, मैले स्टार्टिङ गरेँ। अब यसमा मेरो पछाडिको जेनेरेसन सँगसँगै प्लानिङमा लागिरहेछन्। हेरौँ यो पनि अब अन्तर्राष्ट्रिय बजारमा कुन किसिमको प्रडक्ट लैजाँदा, कुन किसिमको प्रडक्ट तयार गर्दाखेरि जान्छ भन्ने हामी स्टडी गरिरहेछौँ। त्यसलाई आफ्नै ब्रान्डिङमा कसरी हुन्छ तयारी गर्दैछौँ म्याम हामी।
अब एउटा कुरो, यहाँले रोजगारी पनि दिनुभएको छ आफ्नो उद्योगबाट, कतिजनाको परिवारलाई
जरुर जरुर। अहिले कोभिड अगाडि हामीसँग लगभग अराउन्ड 40 जना कामदारहरू हुनुहुन्थ्यो। उहाँहरू बिचमा कोभिड पछाडि चाहिँ टेक्निकल प्रब्लम धेरै लामो समय हामीले थेग्न पनि सकेनौँ। उहाँहरूको पनि व्यवहारिक समस्या, कोभिडकै प्रब्लमहरू कतिजनालाई आयो, कतिको के समस्या भयो। अहिले हामीसँग 15-16 जना कन्टिन्युटी हुनुहुन्छ। उहाँहरू चाहिँ 15-16 जना भनेको 2057मा स्टार्टिङ गरेदेखि आजसम्म कन्टिन्युटी भइरहेका। एउटा मलाई गर्व गर्न लायक मेरो आफ्नो पार्टबाट के भन्छ भने, मैले कसैलाई इम्प्लोइमेन्ट राख्दाखेरि उसलाई म इम्प्लोइमेन्टको रूपमा कहिले पनि उसँग बिहेभ गर्दिनँ। एउटा बिजनेसको सक्सेस पार्टको रूपमा के गर्छु भने ऊ मेरो फ्यामिलीहरू हो भनेर यसरी राख्दा यो 15-16 जनाको टिम चाहिँ मेरो त्यो बेलादेखिको रहेको टिम आजसम्म पनि कन्टिन्युटी छ। उहाँहरूले शिवाकोटी ब्रान्ड बनाइरहनु भएको छ, उहाँहरूको पनि रोजीरोटी चलिरहेछ। हजुर,
उहाँहरूको परिवारलाई तपाईँले रोजगारी दिइराख्नु भएको छ, पालिराख्नु भएको छ, होइन?
दिइरहेको छ, पालिरहेको छ।
अब एउटा कुरो शिवाकोट, जस्तो म एउटा चिज सोध्न चाहन्छु यहाँलाई, वैदेशिक रोजगारीमा जाने जुन हामी कहाँ सिलसिला छ र यहाँको जुन आर्थिक अवस्था यहाँले बताउनु भएको थियो, घरमा परिवारको जेठो छोरा यहाँलाई परिवार धान्नुपर्ने, परिवार पाल्नुपर्ने जिम्मेवारी पनि थियो।
हजुर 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 हजुर।
यहाँलाई त्यति बेला चाहिँ म पनि बाहिर गएर छिटै कमाउन सकिन्छ र छिटै पैसा धेरै आए पछाडि घरको आर्थिक अवस्था सुध्रिन्छ भन्ने चाहिँ त्यतिखेर लागेन र आफ्नै ठाउँमा किन यहाँले यत्रो सङ्घर्ष गर्नुभयो?
मलाई यो सङ्घर्ष चाहिँ म एकचोटि नजिकै हाम्रो छिमेकी मुलुक चाइना गएँ, विशेष बिजनेसकै पार्टबाट गएँ। त्यहाँ जाँदाखेरि हामीलाई हेर्ने दृष्टिकोण, आखिर म त अझ बिजनेसको पार्टले एउटा व्यापारी बनेर गएको चिज, त्यहाँ पनि हामीलाई हेर्ने दृष्टिकोण के छ। नजिकै हाम्रो छिमेकी भारत छ, त्यहाँ गइयो, यसो घुम्ने सिलसिलामा जाँदाखेरि पनि हामीलाई हेर्ने दृष्टिकोण के छ। कमसेकम म त एउटा बिजनेसको एउटा शिवाकोटी ब्याग उद्योगको ओनर हो। त्यहाँ हाम्रा साथीभाइहरू जे जति बाहिर जुन किसिमले गइरहेछन्, आखिर म त एउटा यो लेभलको मान्छेलाई त हेर्ने दृष्टिकोण फरक हुन्छ भने बाहिर खाडी मुलुक यो सब चिज ठाउँमा यसरी जाँदाखेरि त झन् बढी दुःख हुन्छ। आखिर मैले केही गर्नुपर्छ मेरो देशमा गर्नुपर्छ, केही सिक्नुपर्छ मेरो देशमा सिक्नुपर्छ, कहीँ कसैलाई सिकाउनुपर्छ मेरो देशको लागि सिकाउनुपर्छ भन्ने किसिमले एउटा सङ्कल्प नै त्यो किसिमको प्लानिङ भयो। हेर्दै जाँदा किनभने स्टार्टिङ पिरियडदेखि आजसम्म हेर्दाखेरि यहाँ बिचमा मैले सुरुवाती चरणदेखि आजसम्म हेर्दा धेरै सम्भावना देखेको छु। यो सम्भावनामा धेरै साथीभाइहरूलाई पनि सेयरिङ गर्छु। धेरै साथीभाइहरूले मेरो सेयरिङले दुई चारवटा शाखा पनि विस्तार गर्नुभएको छ।
ब्यागकै उद्योगहरू
ब्यागकै उद्योगहरू धेरै साथीहरूले खोल्नु भएको छ, उहाँहरू सक्सेसफुल लाइफमा हुनुहुन्छ। सङ्घर्ष एउटा पाटोमा छ, तर त्यसले सिकाउने सफलता त अर्कै छ।
अलिकति विस्तारमा बताइदिनुहोस् न त। एउटा व्यक्तिले जस्तो म अब ब्याग उद्यमी बन्छु भनेर भन्यो भनेदेखि त्यो व्यक्तिले कहाँबाट कसरी सुरुवात गरेर भनौँ न एउटा शिवाकोटी नै नभए पनि तर एउटा आफूलाई स्वरोजगार बनाउन सक्ने अवस्थासम्म आइपुग्छ।
त्यसको लागि फर्स्ट पहिलो प्रायोरिटी भनेको स्किल डेभलपमेन्ट। म केही गर्छु भन्नको लागि त पहिला त ऊ आफूले त्यो केसमा केही जानेको हुनु पर्यो, किनभने डक्टर त्यतिकै भन्दैन, सुरुदेखि उसले पढ्दै जानु पर्यो। जेसुकै गर्दाखेरि सुरुवाती फेजदेखि केही अनुभव त गर्ने मान्छेसँग ब्यागकै लाइनमा होस् रेडिमेडको लाइनमा अनुभव हुनु पर्यो। इन्भेस्ट कुनै ठुलो कुरो पार्ट रहेन। हिजो मैले 50,000 इन्भेस्ट गरेको थिएँ होला, आज त्यो 50,000ले नपुग्न सक्छ, 50 दसन 500 5 लाख रुपियाँ लाग्न सक्ला। तर कामको अनुभव आफूले जेसुकै गरेको छु त्यसमा पूर्ण रूपमा केही मात्रामा जानकारी हुनु पर्यो, ताकि म यो काम गर्दाखेरि भोलि मलाई इम्प्लोइमेन्टले दुःख दिँदाखेरि म आफै ह्यान्डल गर्न सक्छु सर्टेन टाइमलाई। त्यो किसिमको जानकारी लिएर यहाँ सिपमूलक कार्यक्रमहरू सिक्नु पर्यो। हामी जस्तै घरेलु तथा साना उद्योगबाट धेरैजनालाई हामी ट्रेनिङहरू दिन्छौँ। यसमा मेरो माइलो भाइ खडानन्द शिवाकोटीले यसको कोअर्डिनेसन गरिरहनु भएको छ। यहीँ पनि हामी दक्ष इम्प्लोइमेन्ट तयार गरौँ, यहाँबाट सिपमूलक दिउँ भनेर घरेलु तथा साना उद्योगबाट ट्रेनिङ दिइरहेको छौँ। त्यहाँबाट सिकौँ, सिकिसकेपछि आफूलाई केही एनर्जी प्राप्त हुन्छ, त्यसपछि सानो इन्भेस्ट तयार गरौँ।
अब सानो इन्भेस्टमेन्ट भनेर भन्दाखेरि कति पुँजी लगाएर सुरु गर्न सकिन्छ यो आफूले स्किल डेभलप गरिसकेपछि पनि?
मैले त्यो बेला मेरो लागि 50,000 सबै चिज भयो। आज त्यो चिज हुँदैन, किनभने बजार 20 वर्ष अगाडिको चिज हो।
त्यो त कति वर्ष अगाडिको, 20 वर्ष अगाडिको कुरो भयो।
आज अब यो 50,000लाई मानेर त फेरि त्यहाँबाट सुरु गर्नु भन्न मिलेन। आज त्यसलाई 5 लाखमा पुर्याउनु पर्ने हुनसक्छ, 10 लाखमा पुर्याउनु पर्ने सक्ने हुनसक्छ। इभन हाम्रा दाजुभाइ यहाँबाट खाडी जानु पऱ्यो भने पनि 3-4 लाख रुपियाँ त खर्च भएकै छ, अलि राम्रो स्किल भएको ठाउँमा जानु पऱ्यो भने त्यसैमा केही मात्रामा थपेर यहाँ अनुभवी रूपमा काम गर्ने हो भने हामीले विदेशबाट आयातित सामान बेचिरहेछौँ, यी चिजहरूलाई प्रतिस्थापन गरेर नेपाली उत्पादनलाई प्रायोरिटी दिएर गर्ने हो भने धेरै राम्रो छ। अब सबैलाई म त यही अनुरोध गर्छु, सकिन्छ, सम्भावना छ र हाम्रो पार्टबाट केही सहयोग गर्दा हुन्छ भने हामी सधैँभरि तयार अवस्थामा छौँ।
यो कामदारको जुन एउटा माग जुन हुन्छ नि, हरेक उद्योगीहरूको एउटै गुनासो सुनिन्छ, कामदार पाइँदैन, दक्ष कामदार पाइँदैन।
हजुर,
यहाँले त्यो चिज भन्नुभयो, यहाँसँग भएका चाहिँ कामदारहरू जति पनि रोजगारीमा छन् सबै सुरुदेखि अहिलेसम्म यो सेक्टरमा चाहिँ कतिको गाह्रो छ दक्ष कामदारहरूको?
यसको पनि समस्या त्यही छ म्याम। अब कामदारहरूको समस्या के छ भने यो स्किल लेभलको मान्छेलाई काम गराउन, मेसिनमा एउटा नर्मल किसिमको काम गराउन गाह्रो। नन स्किल लेभलको मान्छे अब आजसम्म मसँग जति हुनुहुन्छ उहाँहरूको ग्रेजुएट एसएलसी माथि पनि छैन। गर्ने के त भन्दा अब कि ढुङ्गा बोडा बोक्न जानु पऱ्यो कि मेसिन चलाउन मैले सुरुदेखि सिकाएँ उहाँहरूलाई, त्यही सिक्नु भएको छ, आजसम्म त मलाई सजिलो छ। अब मभन्दा पछाडिको जेनेरेसनमा अब के गर्ने त, म आफैले सोच्नुपर्ने अवस्था आइसकेको छ। उहाँहरूको छोराछोरीले यो स्किल लेभल सिकिदिएको भए भोलिको दिनमा मलाई सजिलो हुन्थ्यो, अथवा उहाँहरूलाई म कन्टिन्युटी गर्न सक्थेँ, कन्टिन्युटी हुन सक्थ्यो। भोलिको दिनमा कहिलेकाहीँ म आजदेखि नै सोच्दैछु, अब भोलि मभन्दा पछाडिको पिँढीले यो काम कसरी गर्ला त? कामदारको समस्या सुरु भइसक्यो, किनभने नयाँ स्किल, नयाँ इक्विपमेन्ट, नयाँ किसिमको टेक्नोलोजी केही पनि छैन, ताकि बिना एउटा कामदारको ठाउँमा 4 जना कामदारले गर्ने एउटा इक्विपमेन्ट आएको भएदेखि कि त्यो सजिलो हुँदै जान्थ्यो, त्यो पनि छैन। त्यस्तो किसिमको टेक्नोलोजी पनि हामी कहाँ आइसकेका छैन।
हामी कहाँ आएको छैन, बाहिर त त्यो टेक्नोलोजी आइसकेको छ।
बाहिर यो चिज बाहिर आइसकेको छ म्याम, यसलाई हामीले यहाँभित्र ल्याएर विस्तार गर्ने कोसिस पनि गऱ्यौँ। चाइनामा एउटा झोला सिलाउनु पऱ्यो भने एकचोटि तिनचोटि गर्ने काम एकचोटि गर्दा हुन्छ, हामी कहाँ एउटै कामलाई तिनचोटि गर्नुपर्छ। लेबर कस्ट यहाँ बढिरहेछ। अब त्यो टेक्नोलोजी यहाँ ल्यायो, कसैलाई सिकायो, त्यो सिकाइसकेपछि त्यसको डिमान्ड हाई डिमान्ड हुन्छ, त्यो बजारमा त्यत्तिकै रुमलिरहेको हुन्छ। ऊ आफै मैले सिकाएको टेक्नोलोजी जुन टेक्निसियनलाई सिकाएको छु त्यो टेक्नोलोजी त्यत्तिकै खेर जान्छ, किनभने म कहाँ पनि युज गर्दैन, अर्को ठाउँमा पनि अर्को ठाउँबाट टेक्नोलोजी आइपुगिसकेको हुँदैन, त्यो बिचमा अचकल्टो भइसकेको हुन्छ। यसलाई चाहिँ अब सम्बन्धित निकाय नेपाल सरकार सबै चिज पार्टबाट कुनै एउटा ठाउँमा यस्तो किसिमको प्रवृत्ति हो है, यसरी गऱ्यो भने सजिलो हुन्छ भनेर सँगसँगै नेपाल सरकारले पनि सहयोग गर्न सके राम्रो।
तपाईँहरूले यो चिज चाहिँ सरकार समक्ष पुर्याउनु भएको छ, यो आफ्ना समस्याहरूलाई? तपाईँहरूको छाता सङ्गठन भने
यो समस्या नेपाल ब्याग उद्योग सङ्घ छ, यसबाट हामीले हाम्रा गुनासा अप्ठ्यारा के के कस्तो किसिमको हुन्छन्, मेन कामदारको समस्या यो किसिमको छ, अब यसलाई राज्यले दिनुपर्ने सब्सिडीहरू सुविधाहरू यो किसिमको भनेर पुर्याएका छौँ। अब सम्भवतः अब सरकारले केही गर्दै होला, अहिलेसम्म हामीले त्यसको प्रतिफल पाइसकेका छैनौँ म्याम।
ब्रान्डेड ब्यागको खपतलाई नेपाली उत्पादनले चाहिँ कतिको मिनिमाइज गरेको छ अहिले तपाईँहरूले हेर्दाखेरि चाहिँ?
हामी सुरुवाती चरणमा हाम्रो पार्ट 70-30 भन्ने थियो म्याम। 70% बाहिरको ब्रान्ड बढ्थ्यौँ, 30% हजुर हाम्रो ब्रान्ड बेच्थ्यौँ। अहिले हामी अपोजिसनमा आइसक्यौँ, 70% हाम्रो ब्रान्डलाई चलाउँछौँ, 30% बाहिरको ब्रान्ड चलाइरहेछौँ।
सुदर्शनजी, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हामी यहाँलाई मैले सोध्न छुटाएका तर यहाँलाई हाम्रो टेलिभिजन मार्फत यस कार्यक्रम मार्फत भन्न मन लागेका केही कुराहरू छन् भनेदेखि छोटोमा यहाँले भन्न सक्नुहुन्छ।
अब यस कार्यक्रममा नेपाल टेलिभिजनको यस कार्यक्रममा हजुरले बोलाइदिनु भयो, यसको लागि हजुरलाई धन्यवाद। सँगसँगै भोलिका दिनहरूमा हामी जस्ता युवा पिँढी साथीहरू सबैजना मिलेर देशको लागि केही गर्ने हो र देशको लागि केही प्लानिङ बनाउने हो अथवा आफ्नो टोल छिमेक समाजको लागि पनि एउटा केही मात्रामा यहीँ बसेर केही गर्छु गर्ने हो भने हामी सँगसँगै हातै माइलो गरेर बढ्न शिवाकोटी ब्याग उद्योग जहिले पनि तयार छ। यसको लागि मेरो पारिवारिक टिम, एउटा व्यावसायिक टिमको जहिले पनि समर्थन छ। यसमा हामी सबैजना अगाडि बसौँ, देशको लागि समाजको लागि केही गर्ने प्रयत्न गरौँ। धन्यवाद।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद म्याम।
दर्शकवृन्द, कार्यक्रम सफल इलममा आज हुनुहुन्थ्यो शिवाकोटी ब्याग उद्योगका सञ्चालक सुदर्शन शिवाकोटी। आजको कार्यक्रमको समय पनि सकिएको छ। अर्को साता फेरि नयाँ इलमी र उद्यमीका साथ हामी उपस्थित हुने नै छौँ।
तपाईहरुको सल्लाह, सुझाव र प्रतिक्रियाको हामी अपेक्षा राख्दछौँ। यसका लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ कार्यक्रम महाशाखा, नेपाल टेलिभिजन, र यहाँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ safalilam1@gmail.com मा। अर्को साता फेरि नयाँ इलमी र उद्यमीका साथ उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्कार।